हेलो साथीहरू सबैजनालाई नमस्ते। म प्रेम केसीको तर्फबाट 2082 सालको हार्दिकमङ्गलमय शुभकामना व्यक्त भन्न चाहन्छु। 81 साल जे जस्तो भए पनि 82 साल चाहिँ नि शुभ रहोस् र सुख शान्ति मिलोस् र जनताहरूलाई र देशमा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी बुबा आमाहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक शुभकामना भन्न चाहन्छु। 81 साल जे जस्तो भए पनि 82 सालको चाहिँ नि एकदम राम्रो होस् भन्न चाहन्छु र देशमा शान्ति छाओस् र गरिब दुखीहरूलाई चाहिँ काम गरी खान पाओस् भन्न चाहन्छु र तपाईहरुलाई सन्चै आरामै होला भन्ने चाहिँ आशा गरेको छु। 2081 साल जे जस्तो सुख दुःख हरेक कष्टहरू भोग्नु परे पनि एकदम 2082 सालको चाहिँ आरामदायी र सुख शान्ति मिलोस् र नेपालमा हैन हरेक कष्टहरू नआओस् र सुख शान्तिसँग विकास होस्, देशमा शान्ति होस् भन्न चाहन्छु। र देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हार्दिकमङ्गलमय शुभकामना भन्न चाहन्छु। मलाई प्रेम केसी भनेर चिन्नुहुने र नचिन्नुहुने सम्पूर्ण र मलाई माया गर्ने, यतिका दिनसम्म माया गरिरहनु भएको र यतिका दिनसम्म गाली गरिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी र सम्पूर्ण देश विदेशमा रहनुहुने सबैजनालाई जुनसुकै देशबाट पनि हेर्दै रहनु भएको छ, मलाई माया गरिदिनु भएको छ। यति भन्दै अहिले चाहिँ आजको दिनमा चाहिँ शुभ रहोस् र शान्ति होस् भन्न चाहन्छु। यति भन्दै म बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद, बाई।